Hi everyone, welcome to my new vlog. New vlog सँगसँगै सबैजनालाई झोले नमस्कार। I hope सबैजना सन्चै हुनुहुन्छ। We are also fine, me and my family. अनि आजकलको काम भनेको सायद हजुरहरूले इफ अगाडिको भ्लग हेर्नुभएको छ भनेपछि थाहा नै भइसकेको होला होइन। मेरो अङ्कलको चाहिँ बिहेको कामले गर्दा एकदमै बिजी, एकदमै बिजी भएको छौँ। सबै फ्यामिलीहरू चाहिँ घरतिर गाउँतिर हुनुहुन्छ, हामी चाहिँ यहाँ तिन फुपू भदैनी छौँ। यता पनि धेरै काम हुँदो रहेछ, के के किन्नुपर्ने यता त्यो एकदम धेरै यति यति झमेला हुँदो रहेछ बिहेमा चाहिँ होइन। मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको, यसरी म इन्क्लुडिङ भएको थिएन नि त आजसम्म। सो अहिले चाहिँ एकदमै यताउति भइरहेको छु। अब अहिले चाहिँ हामी बजार निस्किन लागेको, किनभने अनि दुलाहा दुलहीको अनि सबैको हामीहरूको कपडाहरू लिन छ, अलिअलि पार्लरमा पनि काम छ, त्यहाँ पनि जानु पर्यो। गाइजहरू हेर्नु होला, keep watching this video. Hello guys, हामी नेक्स्ट बुटिकमा आइसकेको छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ, आरियाना बुटिकमा हजुरहरू आउन सक्नुहुन्छ। यो लोकेसन चाहिँ हाम्रो सुर्खेतमा हो। इफ हजुरहरू सुर्खेतमा हुनुहुन्छ भने यो चाहिँ ब्युटिफुल बुटिक, हजुरहरू यहाँ आएर सपिङ गर्न सक्नुहुन्छ। यस्तो राम्रो डिजाइन पनि छ। म यहाँभन्दा पहिला हजुरले मेरो भ्लग हेरिसक्नु भएको थियो होला। म अर्को सोनु बुटिकमा पनि गएको थिएँ, त्यहाँ चाहिँ साडीहरू लग्नुभयो फुपूहरूले। ल अहिले चाहिँ हामी नेक्स्ट बुटिकमा आएर बेहुला बेहुलीको कपडा चाहिँ हामीले लिन आएको थियौँ जस्ट। तर पनि मलाई यहाँको लेहेङ्गाहरू देखेर, यहाँको डिजाइन, यहाँको साइनिङ लेहेङ्गाको देखेर मलाई पनि सिलाम सिलाम लागेर मैले फेरि आफ्नो लागि लेहेङ्गा चुज गरेर गाइजहरू हजुरहरू हेर्न सक्नुहुन्छ। यो गोल्डन कलरमा चाहिँ मैले फेरि पनि यहाँ अर्डर गरिसकेको छु। उहाँ चाहिँ हाम्रो बुटिकको साउनी हुनुहुन्छ, ब्युटिफुल
साउनी। धन्यवाद।
ब्युटिफुल साउनी।
भन्नु छ कि छैन तपाईँले?
उहाँलाई के भन्न छ? उहाँलाई केही भन्न छैन भनेदेखि के भन्न छ हजुरलाई?
मलाई भन्न हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई सम्झेर आइदिनु भएकोमा, यति धेरै shopping गरिदिनु भएकोमा धन्यवाद।
Welcome, welcome. फेरि फेरि पनि आउँछौँ हजुरको बुटिकमा। Thanks to Ariana boutique. हाम्रो अरियाना बुटिकमा चाहिँ यस्तो व्यवस्था पनि रहेको छ। प्लिज सबैजना चिया र नमकिनको फाइदा उठाउन आउनुहोला। Tasty. Thank you. Hi everyone, म फाइनली पार्लरमा आएको थिएँ। यहाँ चाहिँ मेरो धेरै काम भयो र यो पार्लरको नाम चाहिँ हाम्रो सुमन ब्युटी स्टुडियो रहेको छ। एकदमै राम्रो सर्भिस, यति राम्रो सर्भिस सुर्खेतमा चाहिँ म फर्स्ट टाइम आएको यो के भन्छ यो पार्लरमा। यति मन पर्यो यहाँको सर्भिस, यति मन पर्यो। मैले नेल फेसियल र मैले आइल्यासेस हालेको थिएँ। यहाँको स्टाफ चाहिँ यति मन पर्यो मलाई, जेन्युनली यति राम्रो हुनुहुन्छ, यति राम्रो, यति राम्रो। हजुरहरू यो सुर्खेतको के भन्छ सुमन पार्लरमा चाहिँ हजुरहरू आउनै पर्छ। यति राम्रो स्टाफहरू हुनुहुन्छ नि, यति राम्रोसँग ट्रिट गर्नुहुन्छ। मलाई चाहिँ यहाँको सर्भिसहरू एकदमै मन पर्यो र यहाँको कामहरू पनि एकदम राम्रो लाग्यो। अनि उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु। Thank you. उहाँ चाहिँ हाम्रो पार्लरको साउनी हुनुहुन्छ। सबै कुरा बजारको भ्याइसकेर गाइस म चाहिँ घर आइसकेको छु। घरमा चाहिँ यति धेरै सामान छ, यति धेरै सामान छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यो बिहेका लागि सब कपडाहरू हो, यो चाहिँ सबै कपडाहरू। अनि अरू चाहिँ अलिक उता उता छ। ल सोली पनि आएछ। ओ हजुरआमाले सोली लिएर आउने भन्नुभएको थियो, सोली पनि आएछ।
ठेकी पनि छ हेर न त्यहाँ।
ओ my God, हो र ठेकी सोली सबै छ अरे। अनि ए यो त सिन्दुर हाल्ने बेला है, यो सिन्दुर हाल्ने बेलाको। अनि यो चाहिँ ठेकी, वाउ ठेकी के गर्ने हो?
दही।
ए यो ठेकी। अनि फेरि ऊ पनि लिएर आएको छु नि, त्यो के टिस्ती हो के भन्छ त्यो पनि छ गाइजहरू। त्यो चाहिँ मैले दिउँसै गएर लिएर आएको हो। अनि यहाँ चाहिँ सामानहरू धेरै छ। मेरो लेहेङ्गा पनि आएको छ, आएको अवस्था छ। अब म चाहिँ लगाएर विचार गर्छु, किनकि म आज त्यो उमा बुटिकमा जान पाएन, मेरो यो नेल्स यो के के को कारणले गर्दा म जान पाएन। भर्खर यति 8-9 बजीतिर म रुममा पुग्दैछु। It's okay, बिहे हो, अङ्कलको बिहे हो होइन, यतिखेर नगरे कतिखेर गर्ने त।
9 बज्यो।
9 बज्यो। अब चाहिँ खाना खाएर सुत्नुपर्ने हुन्छ, एकदमै थकाइ पनि लागेको छ गाइज। यो भ्लग चाहिँ म आज यतिमै इन्ड गर्छु।
बिहान 7 बजे गएर 9 बजे आउने हामी।
सबैजनाले भिडियो हेर्नु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। Bye bye guys, I love you so much.